नेपालमा राजनीति भनेको नेपाली नेपालीहरूलाई जुधाउने, नेपाली नेपालीहरूलाई टुक्राउने र त्यो टुक्राएर तिनीहरूबाट फाइदा लिने र उनीहरूलाई एउटा भोट ब्याङ्कको रूपमा मात्रै प्रयोग गर्ने जुन प्रचलन पहिलेदेखि थियो। नेपालीहरू सबै किसान, धेरै पढे नलेखेका, अहिलेका पनि पढे लेखेका गवारहरू। नेपालमा त अब जति पनि युवाहरू छन्, जति पनि व्यक्तिहरू छन्, ती व्यक्तिहरू भनेको भर्खरका जेन्जीहरू कि बुढापाकाहरू मात्रै छन् र केही युवाहरू छन्। सबैजना भन्दिनँ, तर प्राय युवाहरूमा चाहिँ सोच्न सक्ने क्षमता छैन, होइन? एउटा आउट अफ the box गएर सोच्न सक्ने क्षमता छैन। क्षमता भएको भए यो स्थिति आउने पनि थिएन, परिवर्तन पहिल्यै भइसक्थ्यो। र नेताहरू पनि त्यस्तै, नेताहरू पनि एक आपसलाई पार्टीको रूपमा, धर्मको नाममा, जातको नाममा छुट्याएर उनीहरूको भोट लिएर जितेर गएर आफै रजाइ गर्ने र पछि जहाँ जितेको हो त्यहाँ फर्केर पनि नजाने अवस्था छ, हेर्दै नहेर्ने, होइन? त्यस्तो अवस्था रहेको छ नेपालमा चाहिँ। र यिनीहरूले चाहिँ हामीलाई फुटाएर जहिले पनि फुटाउने र लुट्ने काम गरिरहेका छन्। फुट्ने काम नगरौँ, जुट्ने काम गरौँ। देशको सेवा जसले गर्छु भने पनि उनीहरूलाई साथ दिने, सहयोग गर्ने त कता हो कता हो, एक आपसमा टुट्ने र फुट्ने, लड्ने र लडाउने काम मात्रै गर्छन् यिनीहरू, होइन? सेवा जसले गरे पनि देशको सेवा गर्छु भन्ने मान्छे, कर्तव्यनिष्ठ मान्छे, इमान्दार र पारदर्शी व्यक्ति जसले गर्छु भने उसलाई त सहयोग गर्नु पऱ्यो नि सबैले, होइन? सहयोग गर्दैनन्। एक आपसमा यो पार्टीको मान्छेले त्यो पार्टीलाई नराम्रो भनेको छ, उसले उसलाई नराम्रो भनेको छ, उसले उसलाई नराम्रो भनेको छ, सारा खालि झगडा मात्रै गर्ने, एक आपसमा टुट्ने फुट्ने मात्रै काम गर्ने, होइन? गरेरै जिन्दगी जाने भयो मानिसहरूको, एकअर्कालाई गाली गरेरै। जुट्ने काम गरौँ कि एकता नै सबैभन्दा ठुलो कुरो हो। एकजनाले, एउटा पार्टीले देश बनाउने होइन। देश बन्नको निम्ति त सम्पूर्ण व्यक्तिहरूको हात हुनु पऱ्यो, सम्पूर्ण व्यक्तिहरू मिलेर काम गर्नु पऱ्यो, अनि मात्रै बन्छ है त। टुट्ने काम नगरौँ, जुट्ने काम गरौँ सबैजना। दिमाग लगाऊ पासा, दिमाग लगाऊ।